नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार र नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा भइरहेको भूमिगत आन्दोलन अहिले आम्ने सामने भएको छ। अर्थात् सत्तामा पनि नेपाल कम्युनिस्ट पार्टी र भूमिगत आन्दोलनमा पनि नेपाल कम्युनिस्ट पार्टी भएको छ र यहाँनिर गृह प्रशासन सञ्चालन गरेर शान्ति सुरक्षा कायम गर्नुपर्ने रामबहादुर थापा बादलको नेतृत्वमा यो अभिभारा छ र शान्ति सुरक्षा खलल पुर्याउनको लागि हिजो बादलकै सहकर्मी नेत्र विक्रम चन्द विप्लव चाहिँ लागि परेका छन्। सत्तामा रहेको नेपाल कम्युनिस्ट पार्टीले समाजवाद ल्याउँछौँ भनेर संविधानमा लेखिएको र त्यो कुरा कार्यान्वयन गर्नको लागि अघि परेको देखिन्छ। उसले अब समाजवाद हामी ल्याइ छाड्छौँ भनेर बताइरहेको छ। यसरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले समाजवाद ल्याउँछौँ भनिरहेको बेलामा यो पाराले समाजवाद पनि आउँदैन र यो गणतन्त्र पनि ठिक छैन भनेर एकीकृत जनक्रान्ति गर्नुपर्छ भनेर नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले भनिरहेको छ र ऊ आन्दोलन गरिरहेको छ। यो आन्दोलन मार्फत उसले दिन खोजेको सन्देश र उसले गरिरहेको सङ्केत चाहिँ के हो त? अनि आन्दोलनबाट नेत्र विक्रम चन्द विप्लव र शान्ति सुरक्षा कायम गर्छु भन्ने बादल आम्ने सामने चाहिँ किन भइरहेका छन् त? हामी एउटा रिपोर्ट मार्फत कार्यक्रम सुरुवात गर्नेछौँ।
गृहमन्त्री रामबहादुर थापा बादल र भूमिगत आन्दोलन सञ्चालन गरिरहेका नेत्र विक्रम चन्द विप्लव आम्ने सामने भएका छन्। विप्लव समूह अराजनैतिक समूह भएको भन्दै उसलाई राजनैतिक व्यवहार नगर्न सरकारले भनेपछि एकातर्फ विप्लव समूह बम पड्काउने ध्याउन्नमा लागेको छ भने अर्कातिर सरकार बन्दुकको भाषा बोलिरहेको छ र अहिले विप्लव समूहका कार्यकर्ता पक्राउ गर्नेदेखि लिएर इन्काउन्टरमा मारिने क्रम समेत बढ्न थालेको छ। शान्ति सुरक्षा बहाल गर्नुपर्ने प्रमुख जिम्मेवारी बोकेका गृहमन्त्री बादल र सरकारको शान्ति सुरक्षाको जालो फटाएर आफ्नो पल्ला भारी गराउने उद्देश्य बोकेका विप्लव बीच असमानता हुनु स्वाभाविक नै हो। तर प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्ने जिम्मेवारी पाएको राज्यले भने यतिन्जेलसम्म पनि विप्लव समूहलाई न निस्तेज पार्न सकेको छ न वार्ता नै गर्न सकेको छ। यसपछि अब गर्नुपर्ने के हो भनेर अब बहस सुरु हुन लागेको छ। गृहमन्त्रीको मुख्य भूमिका नै शान्ति बहाल गर्ने हो, तर शान्तिको लागि बन्दुक सहायक हो कि वार्ता हो त? यो सवाल भने निकै महत्त्वपूर्ण छ। तर राजनैतिक विश्लेषकहरूले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका रामबहादुर थापा बादल आवश्यकताभन्दा निर्मम ढङ्गबाट गृह मन्त्रालय सञ्चालन गरिरहेको बताइरहेका छन्। खड्गबहादुर विश्वकर्मालाई पटक पटक समाउने र छाड्ने, पदम राईलाई समाएर अन्त्यमा आफ्नै दलमा सामेल गराउने लगायतको कामले गृहमन्त्री विप्लवप्रति बढी आक्रामक भएको आकलन गर्न थालिएको छ र बादल विप्लवप्रति किन यति धेरै आक्रामक भए भनेर सवाल पनि गर्न थालिएको छ। सोमबार संसदको राज्य व्यवस्था समितिमा बोल्दै पूर्व गृहमन्त्री समेत रहेका जनार्दन शर्माले वार्ताबाट नै समस्याको समाधान गर्नुपर्ने स्पष्ट कुरा गरेका छन् र उनले गृह मन्त्रालय किन बढ्ता आक्रामक भएको भनेर प्रश्न पनि गरेका छन्। यसले नेकपाभित्र नै पनि नेताहरू गृह मन्त्रालय सञ्चालनबाट सन्तुष्ट नभएको प्रश्न बुझ्न सकिन्छ। यस्तै सवाल संसदमा पनि गर्न थालिएको छ। मंगलबार राष्ट्रिय सभामा पनि यही सवाल सांसदहरूले गरेका छन्। यस्तै सवाल अहिले भूमिगत आन्दोलन गरिरहेका नेत्र विक्रम चन्दतर्फ हेरेर पनि गर्न थालिएको छ। 2052 सालदेखि नेकपा माओवादीले सुरु गरेको सशस्त्र युद्धकै मोडलमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले यति बेला भूमिगत आन्दोलन प्रारम्भ गरेको छ। सैनिक सहितको राजनैतिक दल बनाएर नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले एकीकृत जनक्रान्ति गर्ने भनेको छ। तर विप्लव नेतृत्वको नेकपाले उति बेला प्रचण्डको नेतृत्वमा भएको सशस्त्र आन्दोलनले हासिल गरेको भन्दा थप र फरक उपलब्धि के हासिल गर्ला त? यो सवाल निकै महत्त्वपूर्ण भएर आएको छ।
सत्तापक्ष र आन्दोलनरत पक्षलाई पनि यसरी प्रश्न गरिरहेको बेलामा अर्को एउटा सवाल पनि यही बीचमा भइरहेको छ। कुनै समय कुममा कुम जोडेर आन्दोलन गरेका बादल र विप्लव अहिले एकले अर्कालाई सिद्ध्याउने खेलमा किन लागेका छन्?
यसरी बादल र विप्लव आम्ने सामने भइरहेको बेलामा अब यो विषय संसदमा पनि बहसको विषय बनिरहेको छ। संसदमा सामान्य बहसको विषय होइन, प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि विषय बहसमा केन्द्रित भएको छ। राष्ट्रिय सभामा सांसदहरूले बहस गर्न थालेका छन् र त्यसमध्येका नेकपाकै सांसदहरूले पनि विप्लवप्रति अलिकति नरम भएर बोल्न थालेका छन्। राष्ट्रिय सभामै बोल्ने एकजना सांसद जो नेकपाका हुन् र उनले बोल्दै हिजो पनि हामीले सशस्त्र क्रान्ति गरेका थियौँ, युद्ध गरेका थियौँ र त्यति बेला यस्तै खालको फेक इन्काउन्टरहरू भएको थियो र त्यस्तै खालका मुठभेडहरूलाई देखाएर कहीँ रेड कर्नर नोटिस जारी गर्ने, कहीँ आतङ्ककारीको सूची जारी गर्ने कामहरू भएका थिए। यस्तो गल्ती कम्तीमा पनि आन्दोलनको जगबाट आएको राजनीतिक दलले गर्नु हुँदैन भनेर सांसदहरूले संसदमै बोलेका छन्। सांसदहरूले यसरी बोलेर उनीहरूले हिंसाको प्रश्रय त गरेका होइनन्, तर राजनीतिक दललाई राजनीतिक रूपमै व्यवहार गर्नुपर्छ र बन्दुक समस्याको समाधान किमार्थ हुन सक्दैन भनेर आवाज बुलन्द गरेका छन्।
म एउटा चस्मदित गवाह हुँ। 2055 साल जाजरकोट लबिसमा सांस्कृतिक कार्यक्रम चलिरहेको बेलामा त्यति बेला सुरक्षाकर्मी गएर सांस्कृतिक कार्यक्रममा भएका कलाकारलाई मारे र मैले सुनेपछि त्यो मुठभेड भयो भनेर, मुठभेडको एउटा प्रमाण कसरी मुठभेड हुँदो रहेछ भन्ने कुरा। अर्को त्यही 55 साल असार 3 गते जाजरकोटकै जुर्क नेपाली हामी जसलाई जुनी भन्छौँ त्यहाँ शत्रुघ्न जयन्तीको हत्या भयो। त्यति बेला पनि यो मुठभेड भयो भन्ने थियो। अब हामी देख्थ्यौँ मुठभेडको परिभाषा यस्तो हुँदो रहेछ भन्दा अलिकति यो अलिकति डाउटेबल कुरा भयो। यो खास गरी अब सरकारलाई गुमराहमा पार्ने ढङ्गले कहीँ गतिविधि त भएनन्, एक नम्बर कुरा। दोस्रो कुरो हामीले सुनेका फौजी विज्ञानको आधारमा हेऱ्यो भने, त्यसको व्याख्या हेऱ्यो भने छातीमा गोली लागेर पिठ्यौँबाट गएको छ भने लडाइँमा मारिएको अर्थ लाग्छ, पिठ्यौँमा गोली लागेर छातीमा निस्केको छ भने त्यो भाग्ने बेला लाग्यो भन्ने हुन्छ। अब यो कस्तो, अब सम्मान्य अध्यक्ष महोदय मार्फत अब गृहमन्त्रीज्यूलाई म अनुरोध प्रश्न सोध्न चाहन्छु, कतापट्टि थियो, कस्तो घटना प्रकृति, फेरि पनि छानबिन समिति भइसकेको अवस्थामा पठाउनु त उठाउनु नपर्ने हो, तैपनि जिज्ञासाको कुरा चौतर्फी उठेको कुराको त हामी सबैले जवाब दिनुपर्ने होला अध्यक्ष महोदय। यस कारण म त्यो भन्न चाहन्छु। त्यसैले अब यसको समाधान हामीले विगतका विधिबाट होइन, नयाँ विधिको अवलम्बन गर्नुपर्छ। राज्य भनेको अभिभावक हो, त्यसकारण अरूले गरेका गल्तीहरूलाई पनि अध्ययन गर्ने, ती वार्तामा ल्याउने, छलफल गर्ने र उनको एजेन्डा सुन्ने। उनीहरू अहिले राज्यको मूल प्रवाहमा छैनन्, मूल प्रवाह नभएका शक्तिहरूलाई पनि मूल प्रवाहमा ल्याएर देशमा हाम्रो जो समृद्धि र विकासको जो चाहना छ यो सबैलाई साथ लिएर नै गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। यसकारण म नेपाल सरकारको ध्यान आकर्षण अध्यक्ष महोदय मार्फत गर्न चाहन्छु भने यस्तै गरी विप्लवजीहरूले जे विधि अपनाउनु भएको छ, हामीले हिजो युद्ध गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ र हामीले गणतन्त्र प्राप्त गऱ्यौँ। विप्लवजीले अहिले प्रयोग गरिरहेको विधिले गणतन्त्र प्राप्त होइन, भएको गणतन्त्र गुम्ने खतरा छ। यस कारणले हामीलाई थाहा छ, हामीले ठुलो मेहनत, ठुलो सङ्घर्ष, बलिदानी पूर्ण सङ्घर्षबाट यो आर्जेको व्यवस्था देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, समानुपातिक समावेशी प्रणाली छ। यस कारणले अब हामीले सबै जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका मान्छेको राज्यको नीति निर्माणको तहमा स्थान सुनिश्चित भइसकेको अवस्थामा अहिले हामीले सापेक्षित रूपले यो गणतन्त्र नै हाम्रो लागि अहिले ठिक छ, योभन्दा अगाडि बढ्न खोज्दा कहिलेकाहीँ के हुन्छ भने अध्यक्ष महोदय पछि पनि फर्किने स्थिति आउन सक्छ।
सांसद सत्ता पक्षका मात्र होइन, विपक्षको सांसदले पनि प्रश्न उठाएका छन् र प्रश्न उनीहरूले यस कारणले उठाएका छन् कि यो सवाल बन्दुकको होइन, बन्दुकबाट समाधान हुन्थ्यो भनेदेखि थुप्रै पटक आन्दोलन भएका छन् र थुप्रै पटक बन्दुक मार्फत नै समस्याको समाधान हुने गर्दथ्यो, तर त्यसो भएको छैन। वार्ताको टेबलबाटै समस्याको समाधान भएको हुनाले यसपटक पनि विवेक नगुमाऊ, संयमता अपनाऊ, वार्ता गरौँ, वार्ता मार्फत नै समाधान गरौँ भनेर बोलिरहेका छन्। विपक्षी दलका नेताले पनि संसदमा यही अभिव्यक्ति दिएका छन्।
सर्लाहीमा भएको घटनामा नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका कार्यकर्ता मारिएको कुरा, मारिनु त आफैमा राम्रो होइन, तर त्यो घटनाले बोकेको सन्देश झनै डरलाग्दो छ। प्रोक्सी मुठभेडका नाममा मारिएको भन्ने खबर बाहिर आएको छ। यदि त्यो हो भने सरकार आफै कानुनको संरक्षक पनि हो, परिपालक पनि हो। यस्ता घटनाले ठुलो आशंका र त्रासदी पैदा हुन्छ। त्यसले वास्तवमा राज्य नै कतातिर जाँदैछ, मानवाधिकारको स्थिति के हुँदैछ, जनताको जीवनको सुरक्षाको अवस्था के हुने हो भन्ने कुराले ठुलो आशंका र त्रासदी सिर्जना भएको छ। त्यसमा मेरो भन्नु के छ भने सरकारले तत्काल न्यायिक छानबिन आयोग गठन गरेर त्यसको निष्पक्ष छानबिन गरेर वास्तविकता के हो, भएको के हो भन्ने कुराबाट जनतालाई आश्वस्त पार्नुपर्छ, सुसूचित गर्नुपर्छ। म प्रारम्भमा यो आग्रह गर्न चाहन्छु।
सत्ता पक्ष र विपक्षका नेताहरूले पनि संसदमा बोलिरहेका छन् कि विप्लवले सिर्जना गरेको हिंसाको राजनीतिलाई कसरी समाधान गर्ने भनेर संयमतापूर्वक सोचौँ भनेर उनीहरूले यसै मार्फत अब वार्ता गरौँ, वार्तालाई औपचारिकतामा होइन, यसलाई बहुआयामिक बनाऊ र ट्र्याक 1बाट सम्भव हुँदैन भने ट्र्याक 2मा पनि जाउँ भनेर विगत किन यति छिटै बिर्सेको भनेर सरकारलाई झस्काउने, सरकारलाई सम्झाउने कोसिस गरिरहेका छन्। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा एकैछिन एउटा विश्राम लिँदैछौँ, त्यसपछि बाँकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा बादल विप्लव आम्ने सामने भएका छन् र यो बादल विप्लव आम्ने सामने हुनुको पछाडिको कारण बादल र विप्लव हिजो एउटै रथका सहयात्री थिए र त्यो सहयात्री हुँदाखेरि उनीहरूको बीचमा कुम ठोकाठोक भएको वा हिजोको इगो आज देखा परेको हो त भन्ने सवाल मूल सवाल बनाइरहेका छौँ। मूल सवाल यो बनिरहँदाखेरि बादल र विप्लव आम्ने सामने भएका छन्, तर आम्ने सामने हुनुपर्ने कारण चाहिँ के छ त? शान्ति सुव्यवस्था कायम गर्छु भन्ने गृहमन्त्री गृह प्रशासन सञ्चालन गर्नको लागि डन्डा र बन्दुक मात्र समाउने हो कि वार्ता पनि गर्ने हो? सवाल त्यहाँनिर पनि खडा भएको छ। गृहमन्त्रीप्रति सवाल स्वयं नेकपाकै सांसदहरूले राज्य व्यवस्था समितिदेखि लिएर विभिन्न ठाउँ र थलोमा गरेका छन् र यस्तै सवाल अर्को एकजना प्रबुद्ध व्यक्तिले पनि गरेका छन्।
अब विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ नि अब यो अहिलेको जुन संविधानले सोचेको जुन राज्य व्यवस्था छ, संसदीय राज्य व्यवस्था, त्यसलाई चाहिँ विप्लवजीहरूले यो दलालहरूले सञ्चालन गरेको राज्य व्यवस्था हामी मान्दैनौँ, यसको विकल्पमा हामी वैज्ञानिक समाजवादी राज्य व्यवस्था दिन्छौँ भनेर आफ्ना आन्दोलनहरू गरेर एकातिर छ, अर्कोतिर चाहिँ सरकारले त्यसलाई चाहिँ मानिराखेको स्थिति छैन। बादल र विप्लवको व्यक्तिगत मामला हो भन्ने मलाई लाग्दैन। उहाँहरू कुनै बेला जनयुद्धमा सँगसँगै सहयोद्धा हुनुहुन्थ्यो। अहिले अब फरक राजनीतिक धारमा रामबहादुर थापा बादल संसदीय पद्धति, र विप्लवजी चाहिँ नै यसको विकल्पको राजनीतिमा लागेका हुनाले उहाँहरू दुईटा देखिया हो, तर उहाँहरू दुईटा बिचको झगडा होइन कि यो एउटा राजनीतिक मतभेद हो, राजनीतिक द्वन्द्व हो। विप्लवले भनेको जस्तो नयाँ वैज्ञानिक समाजवादी राज्य व्यवस्थामा आफूलाई स्वीकार्य छैन, अर्कोले यो दलालहरूले सञ्चालन गरेको राज्य व्यवस्था संसदीय व्यवस्था हामीलाई स्वीकार्य छैन भनिरहेछ। दुईटाको बिचको लागि एउटा सरकारले छलफलको वातावरण बनाएर, एउटा बहसको वातावरण बनाएर अगाडि बढ्ने र विद्रोहीका एजेन्डाहरू मूर्त रूपमा के हुन् त्यहाँ प्रस्तुत गर्ने र सरकारले पनि कुन कुन एजेन्डासम्म कसरी आफूले के गर्न सक्छ गर्ने र मिलेका एजेन्डाहरू सँगसँगै जाने र नमिलेका एजेन्डाहरू के छन् त्यसलाई पनि एउटा वार्ता र छलफलले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसलाई इग्नोर गर्दाखेरि चाहिँ नै त यो द्वन्द्व हुन्छ नै अवश्य। त्यसकारण मलाई के लाग्छ भनेपछि राजनीतिक विषयवस्तुहरू दमन गरेर, मान्छे मारेर, झुट्टा इन्काउन्टर भन्दै मान्छे मार्दै गरेर र सधैँ यस्तो किसिमले चाहिँ सरकारले पनि गरेर चल्दैन, सरकार पनि गैर जिम्मेवारी हुनु हुँदैन र विद्रोही पक्ष पनि जनताप्रति उत्तरदायी हुनैपर्छ र दुवै पक्षले आफ्ना एजेन्डाहरू अगाडि लैजानका लागि जनतालाई साँची राख्नुपर्छ, जनताको मत लिनुपर्छ र जनताको मत लिने कुरा पनि दुईटा किसिमका छन्। एउटा अब शान्तिपूर्ण तरिकाले निर्वाचन हो, तर निर्वाचन भनेको देखिहालियो धाँधली अनेक अनेक गरेर पैसा खर्च गरेर डनहरूले साराले जित्ने। अब सङ्घर्ष हो भने सङ्घर्षलाई सरकारले दमन गर्ने भयो, शान्तिपूर्ण तरिकाले पनि आफ्ना एजेन्डाहरू कार्यक्रमहरू लिन प्रचार र त्यसका चाहिँ गर्न नदिने भयो। त्यसले गर्दाखेरि यस्तो किसिमको द्वन्द्वहरू, नेपाल बन्द जस्ता सङ्घर्षका कार्यक्रमहरू आउने भए, जसले गर्दाखेरि नेपाली जनतालाई एक खालको चाहिँ हैरानी हुने भयो, किनभने द्वन्द्वको लागि।
सरकारलाई प्रश्न गर्नेहरू थुप्रै रहेका छन्। सरकार अभिभावक हो र उसँग केवल यस अर नोमा मात्र उत्तर होइन, उसँग योभन्दा अभिभावकीय जिम्मेवारीको पनि अपेक्षा गरिन्छ। सरकारले यस्तो खालको अभिभावकीय जिम्मेवारी सम्हाल्नुपर्छ, अन्यथा यस्तो खालको जिम्मेवारी नसम्हाल्ने हो भनेदेखि स्थिति बिग्रेर पनि जान सक्नेछ। तर वार्ता गर्ने या नगर्ने, समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ विप्लवको हातमा छ भनेर स्वयं नेकपाकै एकजना नेता बताइरहेका छन् र उनको विचारमा सरकारले के गर्नेछ सरकारले सोच्ला, तर सरकारलाई कुन अवस्थामा पुर्याउने भन्ने कुरा विप्लवको हातमा छ भनेर उनीहरू तर्किरहेका छन्।
अनि सरकारले हिंसा र आतङ्कपूर्ण गतिविधिहरूमाथि प्रतिबन्ध लगाएको छ। त्यस हिसाबले उसका जति पनि क्रियाकलापहरू हिंसा र आतङ्क प्रेरित छन् ती चाहिँ गैरकानुनी, गैर संवैधानिक रहेका छन्, यो स्वतः स्पष्ट छ। तर यो बिचमा चाहिँ नक्कली मुठभेडका नाममा जस्तो भोजपुरमा तीर्थ घिमिरे र सर्लाहीमा कुमार पौडेलको जुन हत्या भएको छ त्यसले उत्पन्न गरेका प्रतिक्रियाहरूप्रति सरकार गम्भीर बन्नुपर्छ। नक्कली मुठभेडका घटना अथवा फेक इन्काउन्टरका नाममा चाहिँ हत्याका श्रृङ्खलाहरू बढाउन हुन्न। मान्छेलाई आफ्नो शान्तिपूर्ण रूपमा हिंसाको सहारा नलिकन आस्था र विश्वास बोकेर मान्छे बाँच्न पाउनुपर्छ। यस हिसाबले विप्लवलाई समर्थन गर्नेहरूले पनि हिंसा र आतङ्कको बाटो, हतियारको बलमा सङ्घर्षको बाटो अपनाउँदैनन्। उनीहरू चाहिँ एउटा आस्थाको हिसाबले, विचारको हिसाबले, सैद्धान्तिक एउटा समर्थनका हिसाबले क्रियाशील छन् भने तिनीहरूलाई पनि बाँच्न पाउने अधिकार प्रदान गर्ने काम राज्यको हो। यो रोजाइ विप्लवमा निर्भर हुन्छ। उहाँ शक्ति सञ्चयका निम्ति, हतियारको सङ्घर्षको तयारीका निम्ति, हतियार सङ्कलनका निम्ति, सैनिक फर्मेसनका निम्ति, सैनिक दस्ता निर्माणका निम्ति क्रियाशील हुनुभयो भने वार्ता चाहिँ सरकारको रोजाइमा, सरकारको इच्छामा वार्ता सम्भव हुन्न। शान्तिपूर्ण निकास खोज्नुभयो, त्यसका निम्ति शान्तिपूर्ण प्रयासहरू गर्नुभयो, मध्यस्थहरू खोज्नुभयो र शान्तिपूर्ण निकासमा चाहिँ पुग्न हुटुटी प्रदर्शन गर्नुभयो भने पृथकतावादी दृष्टिकोण राख्ने शक्तिहरूलाई त सरकारले मूलधारमा ल्याएको छ। यो त कम्युनिस्ट आन्दोलनभित्रको एउटा विचलन, डेभिएसन मात्रै हो। हिंसाको सहाराबाट परिवर्तन हुन्छ भन्ने एउटा उहाँको चाहिँ गलत विश्वास हो। यो गलत विश्वास छोड्ने बित्तिकै वार्ता कुनै समस्याको विषय होइन। अब कम्युनिस्ट र कम्युनिस्ट भन्ने हिसाबले विश्लेषण गर्न जरुरी छैन, को कस्तो कम्युनिस्ट भन्ने हिसाबले विश्लेषण गर्नुपर्छ। अहिले साँचो अर्थमा विश्लेषण गर्ने हो भने जनताले मतदानबाट दुई तिहाई नजिकको सरकार बनाइदिएका छन्। विप्लवजीलाई कुन कम्युनिस्टको नाममा चाहिँ फेरि हिंसाको बाटो, बल प्रयोगको बाटो, शस्त्र सङ्घर्षको बाटो अगाडि बढ्नु पर्यो त यो जरुरी थिएन। तर कुरा के हो भने उहाँहरूले पनि नेकपा भन्नुहुन्छ, हामी पनि नेकपा भन्छौँ। नेकपाको नाममा यो ढङ्गको चाहिँ उचित भएन क्रियाकलाप भन्ने कुरा हो। तर अब कस्तो विचार, कस्तो सिद्धान्त, कस्तो नीति, कस्तो व्यवहारको कम्युनिस्ट भन्ने कुरा जनताले परख गर्ने, जनताले विश्लेषण गर्ने र व्यवहार गर्ने विषय हो।
सवाल अब आम्ने सामनेको मात्र छैन, सवाल मुलुकको रहेको छ र मुलुकको सन्दर्भमा राजनीतिक दलहरूले अपनाउने नीति, सरकारले लिने नीति के हुनेछ भन्ने कुरामा नै भर पर्ने हुन्छ। त्यसैले समृद्धिको यति धेरै कुरा गरिरहँदाखेरि मुलुकलाई कतातर्फ डोर्याउने भन्ने कुरा सरकारको हातमा यो कुरा रहेको हुन्छ। सरकारले शान्ति वार्ता मार्फत नै यस्ता विषयहरूको हल गर्ने कुरालाई अघि बढाउने वा सरकारले बन्दुकको बलबाट निमिट्यान्न पार्छु भन्ने कुरालाई ध्यान दिने। एकजना प्रबुद्ध राजनीतिज्ञको कुरालाई ख्याल गर्ने हो भनेदेखि गृह मन्त्रालय सम्हालिसकेपछि गृहमन्त्री रामबहादुर थापाले गृहमन्त्रीको रूपमा जति अधिकार र बल र दमन गर्नुपर्थ्यो त्योभन्दा बढ्तै गरिरहेका छन् भनेर आलोचना पनि गरेका छन्। सरकारले यो कुरालाई ध्यान पनि दिनुपर्दछ र सँगसँगै हेर्नुपर्ने कुरा के पनि रहेको छ भने विप्लव स्वयंले पनि कि 2052 सालदेखि 62 सालसम्म सशस्त्र क्रान्ति भइसकेको छ, त्यसबीचमा मुलुकले प्राप्त गर्नुपर्ने उपलब्धि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता प्राप्त गरिसकेको छ। अब यो आन्दोलनले ल्याउने के, एकीकृत जनक्रान्ति मार्फत मुलुकले प्राप्त गर्ने के, यो कुरा पनि उनले प्रष्टसँग बताउनु पर्नेछ। अन्यथा कुहिराको काग भएर मुलुक अघि चल्न सक्दैन, अघि बढ्न पनि सक्दैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।